कम्तीमा प्रारम्भिक नलेज हाम्रा बच्चाहरूलाई स्कुलदेखिबाटै चाहिँ हामी सिकाउँ। के हो यो, के हो त बर्न भनेको, यसमा गरिहाल्नु पर्ने कुरा के हो? खुरुखुरु धाराबाट पानी मात्रै नुहाउँदै मात्रै लग्यो भने पनि आधा सन्चो हुन्छ भन्ने कुरा मात्रै गर्न नसक्दाखेरि हाम्रो ठुलो दुर्घटना भएको छ, होइन? म त यो विषयमा धेरै नै प्रशिक्षण दिँदै हिँडेको मान्छे पनि हो, तर त्यतिखेर पड्किएको हो कि गोली लागेको हो कि अरू चिज भएको हो कि जलेको पनि मैले पनि थाहा पाइनँ। ए यहाँ पानी छ, पानी खन्याउ र भन्नु पनि मेरो दिमागले आएन, होइन? पछि गएर चाहिँ त्यहाँ फेरि यति धेरै ठुलो भिड भयो कि सबै सल्लाहकार हुनुभयो, कसैले आइसले भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, मैले ठाने। मलाई काठमाडौँ जानु पटक्कै मन थिएन। महानगरको मेयरको हैसियतले यतिको सानो कुरामा पनि म मेरो सहरमा उपचार हुँदैन भनेदेखि चाहिँ यतिका ठुला अस्पतालहरू, यत्रो निजी क्षेत्र यत्रो काम गरेको छ, यो चाहिँ उहाँप्रति पनि एकदम अन्याय हुन्छ, त्यस कारण म जान्न नै भन्ने थियो। तर त्यहाँ जो डाक्टर साहबहरू हुनुहुन्थ्यो उहाँहरूले पनि बोल्दा बोल्दा त कोही आएन, उहाँले पनि उहाँलाई फोन गर्न थाल्नुभयो, डाक्टर नकर्मी अब के गर्ने भनेर। त्यसपछि मलाई पनि अलिकति डर लाग्यो र मलाई पनि के थाहा थियो भने यो बढ्छ, अहिले यति छ भने भोलिसम्म मेरो आधा अनुहार सकिन्छ, पर्सिसम्म यदि म थर्ड डिग्रीमा भएको छु भनेदेखि त होइन, र चाहिँ मेरो यहाँ चाहिँ नाकभित्रको रौँ पनि डढेको थियो, कपाल त आधा डढेकै थियो। त्यसो हुँदाखेरि यदि मैले चाहिँ श्वास प्रश्वासमा समस्या हो भने त भोलि ज्यान पनि जान सक्छ, त्यसो भएर जानुपर्छ। एयरपोर्टमा सोध्नु भनेको प्लेन पनि बन्द रहेछ एयर मौसमको कारणले। म पहिला त मन्त्रीज्यूसँग जान्न भने होइन, उहाँ त जानु नै थियो, उहाँको परिवारको सदस्य हुने थिए, टेक केयर गर्नु पनि पर्थ्यो, सबै हिसाबले स्वाभाविक हिसाबले मन्त्रीज्यू छिटो जानु पर्थ्यो होइन। त्यस पछाडि चाहिँ जहाज पनि उड्दैन भनिसकेपछि काठमाडौँ जानु नै ठिक छ, किन भन्दा किर्तिपुर मलाई नजिकबाट चिनेको जानेको बुझेको पनि थियो क्या, त्यस कारणले गर्दा किर्तिपुरै जाउँ भन्ने भयो। मौसमको कारण थिएन, संयोगले 10 मिनट ढिलो भएको त्यो हेलिकप्टर पनि उड्ने थिएन, हेलिकप्टर स्ट्यान्ड बाई रहेछ, हेलिकप्टर चढेर गएँ।